के गणनामा आएको छ र? लौ यसले लौ न खुबै गर्यो, बाउ चाहिँले सम्पत्ति छोरालाई दिएछ। कसैले भनेको छ त? लौ खुबै त्यसो सम्पत्ति त सर्वस्व सबै आश्रमलाई दिएर आश्रम बनाएछ, मन्दिर पो बनाएछ सम्पत्ति भन्यो भने केही गणना होला बरु, उसको केही चाहिँ गणना हुन्छ उसको। लौ मन्दिर बनाउन दियो रे सारा सम्पत्ति जति भन्यो भने चाहिँ त्यो चाहिँ केही न केही हुन्छ। त्यो चाहिँ 10 पुस्तासम्म काम लाग्ला, नत्र अरू काम लाग्नेवाला के पनि छैन। त्यसैले अब यहाँ के भयो त भन्दा अजामिलको बुद्धि बिग्रियो। बुद्धि बिग्रिएर अन्तिम अवस्थामा भगवानको नाम स्मरण गरेर नाम स्मरण गर्दै थियो। त्यति बेला त हातमा पासो बोकेर ब्राह्मणको छोरो, यसले त असत कर्म गर्यो भनेर यमका दूतहरू पनि लिएर जान आएछन्। नरक भोगाउनका लागि यमका दूत पनि आए। नारायण नाम लिइसकेपछि उसले के पनि मनमा विचार नगरे हुनाले विष्णुका दूत पनि आए। त्यसैले भगवानको नाम जपी गरिसकेपछि अरू चिज सम्झनु हुँदैन। हामीले त भगवान नाम एकछिन सम्झिने, एकछिनपछि अर्को आउँछ, त्यो अर्को आएपछि त्यो नाम सङ्कीर्तन गयो, सकियो। फेरि नाम सङ्कीर्तन गर्छौँ, फेरि असत कर्म गर्छौँ, फेरि नाम सङ्कीर्तन गर्छौँ, फेरि असत कर्म गर्छौँ। त्यही भएर हाम्रो कर्म कस्तो हो त? हात्तीले नुहाएको जस्तो हो। हात्तीले नुहाएको भने पहिला गएर हात्तीलाई मनपर्ने पानीमा गएर खेल्छ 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 खेल्छ, अब भुसुनाले टोक्छ, डाँठहरूले टोक्छ, के केले टोक्छ, आएर धुलोमा मजाले लडीबुडी गरेर पुरो टम्मै हिलो लेप्छ उसले। अब हिलो भयो, फेरि नुहाउन जान्छ, फेरि आयो, फेरि हिलो दल्यो, फेरि नुहाउन जान्छ। त्यस्तै गरेर हामीले पनि कर्म गर्छौँ, फेरि पाप गर्छौँ, पाप गरिसकेपछि नाम सङ्कीर्तन गर्छौँ, प्रायश्चित्त गर्छौँ, फेरि पाप गर्छौँ। हात्तीको नुहाइ जस्तै हाम्रो पनि त्यस्तै कर्म छ। त्यसैले भगवानको नाम उच्चारण गर्दै थियो, त्यहाँ विष्णु र यमका दूतहरू आए। मरणासन्न अवस्थामा भन्न थाले कि हजुरलाई, विष्णुका दूतले सोधे यमका दूतलाई, तिमीहरू किन आएका छौ यहाँ लिनलाई? उसले त नाम उच्चारण गरे, भगवानको नाम उच्चारण गरिसकेपछि उसले पाप कर्म गरेको छैन, लान मिल्दैन यसलाई, यसलाई नरक लान मिल्दैन भनेपछि विष्णुका दूतहरूले भागवत धर्मका विषयमा धर्म भने के हो, अधर्म भने के हो हजुरलाई थाहा छ त भनेर विष्णुका दूतले यमदूतलाई सोधे। त्यो सुनिराखेको छ कसले? अजामिलले। त्यहाँ अधमर्दो अवस्थामा छ, त्यहाँ बसेर उसले सुनिराखेको छ। वेदो प्रणहितो धर्मो यधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात् स्वयंभू इति शुश्रुमा। वेदले प्रणहित गरिएको, वेदले विधान गरिएको, वेदको विधि वाक्य चाहिँ धर्म हो। वेदको निषेध वाक्य जो कसैले गर्छ भने त्यो चाहिँ अधर्म हो। वेदले नगर, वेदले त फकाउँदैन, वेद रुखो खालको चिज हो। पुराणले फकाउँछ, वेदले फकाउँदैन। वेदले त तैँले यो कर्म गर, मनुष्यका लागि यो कर्म गर्ने विधान छ, गर भन्छ, त्यसपछि नगर भनिदिन्छ। यो कर्म नगर है भनेर तोकिदिन्छ। नगर भनेको कर्म हामी गर्न थाल्यौँ भने त्यो अधर्म हो। वेदले विहित कर्मलाई वेदले धर्म भनेको छ। जुन निषेध कर्म छ त्यो निषेध कर्मलाई चाहिँ अधर्म भनेको छ। वेद प्रणीतो धर्मो यधर्म विपर्यय। वेदले प्रणीत गरिएको धर्म त्यहाँभन्दा विपरीत कर्मलाई चाहिँ के भनेको छ? अधर्म भनेको छ। वेद चाहिँ स्वयं नारायण हुनुहुन्छ। वेदलाई कसैले प्रकाशित गरे होइन, वेदले कसैले लेखेका चिज होइन। वेद आफै स्वयं प्रकट हो। त्यसैले वेद भनियो। वेद भनेर हाम्रो सम्पूर्ण धर्मको मूल किन मान्या त भन्दा त्यो आफै स्वयं प्रकट भएको हुनाले वेदलाई हामीले नारायण भन्छौँ। वेदो नारायण साक्षात् स्वयम्भू इति विश्रुत इति शुश्रुमा भन्न लाग्नुभयो यमदूतहरूले, हे नारायणका पार्षदहरू हो, के भनेर बताएको छ त भन्दा हामीले यही सुनेका छौँ। कसबाट त भन्दा आफै प्रकट, स्वयं आफै प्रकट भएको हुनाले वेद नारायण हो। त्यसैले वेदो खिलो धर्म मूलम भनेको छ। वेद के हो? अखिल धर्मको मूल हो। जुनसुकै धर्म धारणा गर्यौँ, जुनसुकै धर्म ल्याउँ, त्यो धर्मको मूल के हो? खोज्दै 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 जाँदाखेरि सबैभन्दा मूल चाहिँ वेद नै हो। वेद छैन भने त्यो धर्म धर्म मानिँदैन। वेदलाई बहिष्कार गरेर वेदलाई नमानिकन अरू चिज प्रकट भएका छन् भने त्यो चाहिँ वेद बाहिरको, त्यो त्यसलाई धर्म भन्न मिल्दैन। वेदसँग जोडिएको चिज धर्म हो। कृष्ण कन्हैयालाल की। यो यो संवाद सुनिसकेपछि त अब अजामिल त जुरुक्क उठ्यो, यी सारा कुरा यावत कुरा सुनेछ। मरणासन्न व्यक्तिले यस्तो कुरा सुन्यो, सुनिसकेपछि अजामिल उठ्न लाग्यो। त्यसै हुनाले यो हाम्रो मन छ नि, यो मन एकछिन काम नगरिकन बस्न सक्दैन, एकछिन पनि बस्न सक्दैन, एक मिनट पनि सक्दैन। हात गोडा त नचलाई न कर्म नगरी बस्न सक्छौँ, तर मन नचलाई बस्नका लागि त ध्यानै तत्त्वदर्शी धीर वीर पुरुषले मात्रै हो। यहाँ के भनेको छ? नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्म कृते कार्यते अवश कर्म गुणैः स्वाभाविकैर्बलात्। एकछिन न तु नहि कश्चित् क्षणमपि, एक क्षण पनि मनले काम नगरी बस्दैन। यहाँ बसे पनि यहाँ कथा सुन्न बसेको छ, फुट्ट मन कहिले पुगेको छ बेलायत पुगेर आउँछ, कहिले अस्ट्रेलिया पुगेर आउँछ, कहिले क्यानाडा फुत्त पुगेर आइसक्छ। हेर्नु त यहाँ, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्म कृते। हात गोडाले त कर्म गरेको छैन, काम नगरिकन बसेका छौँ भन्ठानेका छौँ, तर सबैभन्दा खतरा मन नै छ। त्यो मन त फ्याट्ट पुगिहाल्छ अस्ट्रेलिया, एक सेकेन्डमा, एक क्षणमा पुग्यो, पुग्यो, फेरि आइसक्यो, फेरि आएर कथा सुन्न थाल्छ, फेरि एकैछिनमा ल 15 मिनट जति सुन्छ अनि फेरि बेलायत पुग्छ। बेलायत सुन्न त्यो त थाहा पाउँदैन, भन्दैले पनि थाहा पाउँदैन, यहाँ भएकाहरू कसैले थाहा पाउँदैन। हजुरको मनको कुरा जान्ने हजुर मात्रै हो, अरू कोही होइन। त्यो मनको गुरु हजुर मात्रै हो, हजुर आफू आफू मात्रै हो, अर्कोले हजुरको मनको कुरा जान्ने छैन। त्यो मन कहाँ पुगेर आएको छ हामीलाई के थाहा, हामी त यता कथा बताइरहेका छौँ। मन नभए कथा भन्न सकियो त? यहाँ त मन त अन्तर नभइकन भन्नु पऱ्यो नि त कथा भन्नेले त, नत्र त कथा उल्टो पर्छ नि, पर्दैन। त्यसैले यहाँबाट हामीले बताइरहेका हुन्छौँ, हजुरहरूको मन चाहिँ फुत्त बेलायत पुग्छ आउँछ, उता अस्ट्रेलिया पुगेको छ उता आएको छ, घर चाहिँ घरतिर चाहिँ होइन विदेशतिर जान थाले हुन्छ मन। घर त टुङ्गो लगाएर आएको छ, आफू एक्लै भएको हुनाले घरको त याद गर्नु परेन नि पऱ्यो त, आफू एक्लै एक्लै हो, अब कोही घरमा कोही छैन बाँकी। त्यसैले अजामिलको अब के हो अन्तिम गतिमा उसले भगवानको नाम सङ्कीर्तन गरे हुनाले, भगवानको नाम नारायण नाम जप्या हुनाले भगवानका गणहरूले यमदूतहरूलाई पन्साएर अब भगवानको धाम दिव्य धाम वैकुण्ठ धाममा लानका लागि लिएर जान लागे। त्यसै हुनाले भनेको छ, नारायण पद्मलोचन प्रभु केयूरहारं परिशोभमान भक्त्यायुतो येन सुपूजितो नहि वृथा गतस्तस्य नरस्य जीवनम्। के भनेर बताएको छ त भन्दा हाम्रो जीवनमा हामीले एकपटक पनि भगवान यस्ता भगवानलाई नारायण पङ्कजलोचन केयूरहार परिशोभमान भक्त्यायुतो येन सुपूजितो नै एकपटक पनि यस्ता भगवानलाई हामीले पुकार गरेका छैनौँ भने हाम्रो जीवन व्यर्थैमा गयो। वृथा गतस्तस्य नरस्य जीवनम, व्यर्थैमा नरजीवन त्यसै खेर गयो। अब के गर्यो अजामिल? अजामिल गङ्गाद्वार हरिद्वारमा जान थाल्यो। हरिद्वारमा गएर भगवानको नाम जप्दै जप्दै अब के गर्न लाग्यो त भन्दा भगवानको दिव्य धामलाई प्राप्त गरे। एक फेरि त्यो जानेर नारायणलाई होइन, नजानिकन नाम छोराको नाम राखे हुनाले, छोरा नाम राखेको कारणले गर्दा अजामिल ब्रह्मज्ञानी भयो, भगवानको धामलाई प्राप्त गर्यो। भगवानलाई श्रद्धा गरे होइन, भगवानलाई माया गरे पनि होइन, निष्काम भक्ति गरे पनि होइन। उसले कान्छो छोरालाई सम्झियो, नारायण भन्यो, सम्झिया मात्रै होइन, नारायण भनेर उच्चारणै गर्यो, बोलिदियो कि हे नारायण आऊ न आऊ, नजिकमा आऊ। नारायण भन्दा भगवानका पार्षदको आएको उताको झन् त्यसै नाम राख्नु पर्यो हो त भगवानको। नारायण नाम त भगवानको छ। त्यसले जानेर उच्चारण गरोस् अथवा नजानेर उच्चारण गरोस्, भगवानको नामको काम के हो? पापलाई भस्मीभूत बनाउनु। आगोले पनि त जानेर त्यो आगोकै विषयमा पिएचडी गर्ने व्यक्तिलाई पनि आगोले छोयो भने पोलिदिन्छ। त्यो जान्दै नजाने भर्खर जन्मिया बच्चालाई यसो ल यो त भर्खर जन्मिया हो, यसलाई के थाहा छ र भन्दैन आगोले। आगोको धर्म पोल्नु जसरी हो, भगवानको नामको धर्म हो पापलाई भस्मीभूत बनाउनु। अजामिल के भयो त भन्दा भगवानको दिव्य धामलाई प्राप्त गर्यो अजामिलले।
अब अजामिलले भगवानको धाम प्राप्त गरिसकेपछि अब यहाँ बताउन लाग्नुभयो कसले, यमराजका दूतहरू। यमराजले भन्नुभयो कि अब तिमीहरू कहिल्यै पनि त्यस्ता भगवानका भक्तहरूका नजिकमा नजानु, जहाँ तुलसीको मठ छ, जहाँ रुद्राक्षका वृक्ष छन्, जहाँ शालग्राम छ, जहाँ भगवानका मन्दिर छन्, त्यस्ता थानमा देवालयमा तीर्थस्थानमा त्यस्ता ठाउँमा चाहिँ तिमीहरू कहिले नजानु, गए पनि वरैबाट प्रणाम गरेर फर्कनु है भन्नुभयो यमराजले। यति मात्रै भन्नु भएन कि भागवत भगवानलाई, भागवत धर्मलाई जान्नेवाला जम्मा 12 जना छन्। हे यमराजले भन्नुभयो, हे दूतहरू तिमीहरू सुन त, स्वयम्भू नारदा शम्भु कुमार कपिलो मनु जन प्रहलादो जनको भीष्म वैर बलिर्वैया सिकिर्वयम। यति 12 जनाले चाहिँ भागवत धर्मलाई जान्नेवाला यति छन्। ब्रह्माजी, नारद, भगवान शङ्कर, भगवान कुमार, त्यसपछि कपिल, स्वयम्भू मनु, भक्त प्रहलाद, जनक, भीष्म पितामह, भगवानका भक्त बलि, त्यसपछि शुकदेव भगवान र यमराज स्वयं। यिनले चाहिँ के गर्दछन् त भन्दा भागवत धर्मलाई जान्नेवाला जम्मा 12 जना छन् भनेर यमराजीले कसलाई बताउनुभयो? आफ्ना दूतहरूलाई बताउनुभयो। अब कहिले तिमीहरू भगवानका भक्तका नजिकमा नजानु है भनिदिनु भयो। यति भनिसकेपछि भगवान शुकदेव भन्नुहुन्छ, यो मैले यो उपाख्यान चाहिँ कहाँ सुनेको थिएँ त भने, हे राजा परीक्षित हेर्नुहोस्, इतिहासमिमं गुह्यं भगवान कुम्भ सम्भवं कथयामास मलय आसिनो हरिमर्चयने। मैले यो इतिहास, यो अजामिलको उपाख्यान चाहिँ कुम्भज मुनिबाट मैले सुनेको थिएँ। मलयचल पर्वतमा म यो उपाख्यान सुनेको थिएँ, यो उपाख्यान मैले तिमीलाई बताएँ भन्नुभयो भगवान शुकदेवले। अब महाराज परीक्षितले फेरि प्रश्न गर्नुभयो, देवासुरनृणां सर्गो नागानां मृगप्रक्षिणां समासी कस्त्वया प्रोक्तो यस्तु स्वयम्भुवान्तरे। अब के सोध्नुभयो त भन्दा, अब के के भयो त दक्ष प्रजापतिको गति के के भयो, म हामीलाई सुन्ने इच्छा छ भनेर पनि यहाँ सोध्न थाल्नुभयो। सोध्न थाल्नु भइसकेपछि अब भगवान शुकदेव भन्नुहुन्छ, एकपटक प्रचेता र मारिसाबाट दक्षको पुनर्जन्म भएको थियो। भगवान शङ्करलाई पहिला निन्दा गर्यो, निन्दा गरिसकेपछि उसको शरीरमा शिर काटेर बोकाको शरीर जोडियो, बोकाको शरीर जोडे पनि ऊ बाँच्यो। बाँचिसकेपछि त्यो जुनी व्यतीत गरिसकेपछि फेरि दक्ष कहाँबाट जन्मियो त भन्दा प्रचेता र मारिसाबाट दक्षको पुनर्जन्म हो। बोलिए भगवान शङ्कर की। अब दक्षको पुनर्जन्म भइसकेपछि दक्षको विवाह भयो अघमर्षण तीर्थमा। अब दक्षले सन्तान प्राप्तिका लागि के गरे त भन्दा अघमर्षण तीर्थमा गएर हंसगीता को स्तुति गर्न लागे, हंसगीता स्मरण गर्न थाले। भगवानको प्रार्थना नगरी त पहिला पहिलाका राजाहरूले राज्य नै गर्दैनथे। बिहे गर्नु पर्यो भने पनि पहिला तपस्या गर्न गएर असल कन्या प्राप्त हुन् भनेर तपस्या गर्न जानुपर्छ। अहिले जसरी कहाँ मिलाउनु, फेसबुकमा मिलाएर चट्ट आफैले तयार गरेर कहाँ हुनु र, तपस्या गरेर मात्रै हो पत्नी प्राप्त गर्नु सक्ने। तिनीबाट जन्मेका देवता जन्मिन्थे। अहिले त आफ्नै बुद्धिले सगोत्रीय पनि फेला पार्न थालेका छन्। अहिले सगोत्रीसँग विवाह गरिदिने। ल हेर्नुहोस् त, मावलीको थर नपार्नु भनेको छ, होइन? मावलीकोसँग नपार्नु भनेको छ त, घरको त परै जाओस्, आफ्नो घर कुल गोत्रको त छोडिदियोस्। के भनेको छ? मावलीको थर नपार्नु भनेको छ, बुढो मावलीको चाहिँ घर नपार्नु रे। ल यस्तो छ यो उखान, बुढापाकाको उखान यो। अहिले अब यो पनि खत्तम भयो, वर्ण व्यवस्था सबै खत्तमै भइसक्यो, त्यो भन्ने अवस्थामा छैन, त्यो भन्नै नमिल्ने भइसक्यो। त्यसै हुनाले हामीहरूले के गर्नुपर्छ त भन्दा हामीलाई नै हानि हुने हुनाले यी पिता पुर्खाले बनाएको उखान हो यो। हामी आफैलाई त्यो विवाह गर्दा त्यो हानि छ, धेरै हानि छ, धेरै हानि भएको हुनाले त्यो बनाएको नियम हो। त्यसलाई उल्लङ्घन गर्नाले त्यो जसले बिहे गर्यो सगोत्रीसँग उसैलाई घाटा छ, उसैको पुस्ता नासिनेवाला छ, त्यो उसैले सम्झनुपर्छ। त्यसै हुनाले अब यहाँ के गर्न गए, अघमर्षण तीर्थमा विवाह गर्नका लागि असल कन्या खोज्नका लागि दक्ष गए।
गएर भगवानको उपासना गर्न थाले। गरिसकेपछि भगवान अष्टभुजाधारी भगवान नारायण प्रकट भएर, हे दक्ष, अब तिमीले पञ्चाध्वनि नाम गरेकी प्रजापतिकी छोरी विवाह गर भनेर भनिदिनु भयो। भगवानलाई पुकारा गरे, भगवान प्रकट भएर भगवानबाट वरदान प्राप्त गरिसकेपछि उनीसँग आएर उनले विवाह गरे। विवाह गरिसकेपछि उनीबाट दक्ष र असिक्नीबाट के भयो त भन्दा त्यहाँबाट छोराहरू जन्मे। पहिला पहिला छोराहरू जन्मे, पहिला धेरै छोराहरू जन्मे। कति छोरा जन्मे? पहिला 10,000 छोरा जन्मे। सबलाश्व गरेका, सबलाश्व नाम गरेका 10,000 छोरा जन्मे दक्षबाट। 10,000 छोरा जन्मे। तिमीहरू पनि असल गृहस्थी हुनु छ भने अब तीर्थ जाओ, तपस्या गर्न जाओ भनेर पठाइदिनु भयो छोरालाई। पिताले आफ्ना सन्तति जन्माउनका लागि ल हेर्नु, पिताको कत्रो योगदान छ। अहिले त माता पितालाई गर्नै पर्दैन छोराछोरीले, कस्तो समय आयो। हे भगवान, अचम्म छ। माता पिता समानको को हुन्छ? माता समम नास्ति शरीर पोषणम, भार्या समम नास्ति शरीर तोषणम, विद्या समम नास्ति शरीर भूषणम, चिन्ता समम नास्ति शरीर दूषणम। यो भनेको छ नीतिहरूमा। के भनेको छ? आमा समानको छोराछोरीलाई भोजन ग्रहण गराएर शरीर पोषण दिनेवाली आमा जस्तो संसारमा अर्को वस्तु पाइँदैन भनेको छ शास्त्रमा। माता समम नास्ति शरीर पोषणम। छोराको शरीर कसरी बढ्ला, छोरीको शरीर कसरी बढ्ला, कसरी पोसिलो होला, कसरी मोटो होला भनेर लाग्नेमा आमा बराबर संसारमा अर्को छैन। माता समम नास्ति शरीर पोषणम, भार्या समम नास्ति शरीर तोषणम। तोषण भनेको खुसी दिनेवाली, शरीरलाई खुसी पनि त चाहियो नि, अगाएर मात्रै मोटो मात्रै भएर हुन्छ त? हुँदैन। त्यसैले खुसी दिने चाहिँ पत्नी हुन् रे। पोषण बनाउने, पोसिलो बनाउने, शरीर मोटो बनाउने काम आमाले गर्नुहुन्छ। खुसी दिने, यो शरीरलाई खुसी दिने काम पतिले गर्नुहुन्छ। पत्नीले पतिलाई, पतिले पत्नीलाई। त्यसपछि विद्या समम नास्ति शरीर भूषणम। जतिसुकै बाङ्गो होस्, जतिसुकै अनुहार नराम्रो होस्, छाला नराम्रो होस्, अष्टावक्र आठ ठाउँमा बाङ्गेका पनि हुनुहुन्थ्यो, जसले अष्टावक्र गीता लेख्नु भएको छ। त्यो गीता हामीले अहिले पढिरहेका छौँ, छैन? त्यसैले जसको शरीर आठ ठाउँमा बाङ्गिएको छ, विद्या समम नास्ति शरीर भूषणम। शरीरको भूषण भने चाहिँ के हो त? गहना भने के रहेछ त भने त्यो चाहिँ विद्या रहेछ। जसले जो ज्ञानी भयो, जसको हृदय सन्त जस्तो बनायो, जसको हृदयमा विशालता छ, जसको दिल ठुलो छ, त्यो व्यक्ति के हो त भन्दा उदार चरितानां तु वसुधैव कुटुम्बकम। यति यति सीमाना होइन उसको हृदयमा, यो पनि मेरै हो, यो पनि मेरै हो, त्यसमा नि भगवानको वास छ, उसमा नि भगवानको वास छ, उसमा पनि भगवानको वास छ। यस्तो भावना भएको चाहिँ महापुरुष बनिन्छ। यति चित्त भएको, सानो चित्त छ, अलिकति पनि तन्काउन सक्दैन जो, त्यो के हो? त्यो विषय हो। त्यसैले विद्या समं नास्ति शरीर भूषण। अब अन्तिममा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, यो जान्नै पर्ने कुरा, चिन्ता समं नास्ति शरीर दूषणम। यो शरीरलाई खतम पार्नु छ, अब मारिदिन छ, मार्ने नै इच्छा लाग्यो भने मनमा चिन्ता लिनुले, बिगार्नु छ भने, नराम्रो पार्नु छ भने चिन्ता समं नास्ति शरीर दूषणम। शरीरलाई दूषित बनाउनु छ भने मनमा नराम्रो कुरा विचार गर्नु, मानस पटलमा जतिखेर नराम्रो मात्रै, यसको चाहिँ नहोस्, राम्रो नहोस् है भनेर चिन्ता गरिरहनु, त्यो के हो? शरीर बिगार्ने मेलो। अरूको नराम्रो होस् भनेर विचार गर्नु चाहिँ शरीरलाई खतम पार्ने मेलो हो। त्यसैले कि हामीले केही दिनु परेको छैन, त्यसको नि राम्रै भइदियो के गर्छ? हामीले दिनु परेको छ केही? हामीले दिया पनि छैन, भगवान्ले दिने हो। हे लक्ष्मीजी, त्यसलाई पनि दिनुहोस् है भन्ने के गर्छ? केही छैन, केही छैन। त्यसैले के भनेको छ त भन्दा यहाँ आमा समं नास्ति शरीर पोषणम, माता समं शरीर पोषण। अब के गर्न थाले पिताले भने अघमर्षण तीर्थमा पठाउनु हो, असल गृहस्थी बनाउनका लागि पठाउनु भइसकेपछि अब जान लाग्नु हो। गएर बन्द गर्ने डाटा। कृष्ण कन्हैयालाल की। अब यहाँ हाम्रो शास्त्रले के बताएको छ त भने अहंकार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजत विद्वान तावन्मुक्तो न संशय। अब यहाँ हाम्रो शास्त्रले त के भन्यो, उपनिषदले भने, हाम्रो शास्त्रले के भन्यो भने अहंकार चाहिँ हाम्रो छोरो छ भनेको छ। अहंकार रूपी हामीले छोरो पालेर राखेका छौँ, एउटा छोरो छ, बाहिर पत्नीबाट जन्मिया छोरो होइन है, यो चाहिँ विचार गर्नु होला। हाम्रै शरीरभित्र छ, एक्लो एक्लोको शरीरभित्र भएको कुरा। अहंकार सुतम वित्त, अहंकार रूपी चाहिँ हाम्रो के छ अरे त भन्दा वित्त भनेको धन, अहंकार रूपी छोरो भनेको चाहिँ अहंकार रूपी छोरो, वित्त रूपी भ्रातर भनेको दाजुभाइ इष्टमित्र बन्धु बान्धव चाहिँ भाइ चाहिँ को रहेछ त भन्दा वित्त भनेको धन, धन चाहिँ भाइ, धन रूपी भाइ रहेछ, अहंकार रूपी छोरो छ। त्यसपछि मोह मन्दिरम, मोह रूपी यो शरीर छ, मन्दिर भने यो शरीर त हो नि, मोह रूपी यो मन्दिर यो शरीर छ। र आशा रूपी पत्नी छ, पत्नी त कहिले छुट्टिँदै छुट्टिन्न, छुट्टे त्यो आशा रूपी पत्नीलाई छुट्याउन त मरे पनि सकिँदैन, सत्सङ्गमा गयो भने मात्र त्यो आशा रूपी पत्नी छुट्टिएर एक्लै भई, नत्र छुट्टिनेवाली छैन। अहंकार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजति विद्वान।